हुन्छ पर जङ्गल कति राम्रो छ यता। ठ्याक्कै अलि तलबाट अलि म माथि आइसकेको छु, नत्र भने यो परको चाहिँ बिचमा बसेर यस्तो वरिपरि घुमाएर देखाउँदाखेरि एकदम राम्रो देखिन्थ्यो होला सायद है। ल, घाम आज अलि छिपिसक्यो, अलि ढिला भयो आउनलाई। धेरै राम्रो छ यहाँ पर। अघि म उयो परको देख्ने गरेको, पछाडिको देख्ने गरेको वाटर ट्याङ्क मुनि पुगेर भिडियो बनाउँदै बनाउँदै यता आइसकेको छु। अब एकछिन पछाडि अब यो उँधो झर्ने हो। माथि देख्नुहुन्छ यो जङ्गल कस्तो छ त्यो जङ्गल हेर्नु त। जङ्गल पुरा घना जङ्गल मात्रै छ। अब यहाँनिर बस्तीहरू खासै त्यति छैन, त्यही भएर पनि अलिकति हैरान पर्छ। म आज चाहिँ अलिकति धेरै भिडियो बनाउनु भनेर चाहिँ यो मेन रोड छोडेर जङ्गलतिर पसेको हो। त्यही भएर यो अब कस्तो हुन्छ खै भिडियो पनि यहाँ अगाडि कहिले मैले यसरी खिचेको छैन, यो जस्ट सिक्दै गरेको भिडियो भ्लगको लागि। ल, एकदम राम्रो छ यता। अब माथि पनि हेर्नुहोस्, यहाँबाट माथि यता माथितिर यता माथितिरको जङ्गलको सिनहरू हेर्नु खतरा छ है। एकचोटि हेरौँ न यहाँबाट पर ठ्याक्कै तराई भएको जस्तै सिन चाहिँ पर जङ्गल जस्तै देखिन्छ नि हाम्रो गाउँको यता झापातिरबाट जङ्गल देखाएको। गुड मर्निङ एभ्री वान। आज चाहिँ म यता बर्जयाको क्वार्टर्सपट्टि आएको छु। एकदम राम्रो रहेछ यहाँनिर चाहिँ सिन चाहिँ हेर्न सक्नुहुन्छ। यो भर्खर भर्खर रोपेको यो रबरको बोटहरू एकदम स्पेसल जङ्गल यहाँनिर चाहिँ। यता पनि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो कति राम्रो छ हेर्नुहोस् त। रबरको बोट हो यो चाहिँ, भर्खर 1-2 साल भयो होला, 3 साल बिग्ने भयो। कति रमाइलो छ, कति राम्रो छ। यतापट्टि अर्कोपट्टि पनि छ यता। यो नि भर्खर यहाँनिर चाहिँ एकदम काम गर्दै गरेको पनि अवस्था छ। यो भर्खर रोप्ने गर्ने बनाउने गर्ने। ऊ माथितिर देख्नुहुन्छ ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू छ। माथिबाट चाहिँ पहाड होला सायद। एकदम राम्रो छ, हरियाली सबैतिर। अहिले चाहिँ म टक्क मर्निङ वाक गर्दै आएको, थोरै भिडियो सिडियो बनाउनुको लागि। यहाँनिर अलिकति राम्रो सिन देखिन्छ भनेर। यता माथि देख्न सक्नुहुन्छ यो पहाड हेर्नुहोस् त, हरियाली पहाड। यो भयो वाटर ट्याङ्क, यो होटलको क्वार्टर्सको लागि एकदम स्पेसल छ, हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ तपाईँलाई मैले अगाडिको स्क्रिनबाट देखाइरहेको छु। ठ्याक्कै अब मिल्छ मिल्दैन जुन पछाडिको स्क्रिन गर्नलाई राम्रो हुन्न होला सायद। ठिक छ, म भिडियो मात्रै गराउँछु। त यो हेरौँ, यो भिडियो चाहिँ तपाईँको यो कपी राइट यताउता लाग्छ कि भनेर भोलि पर्सि गर्नको लागि एकदम जुम गरेर यो पारिपट्टिको जङ्गलहरू देखाउँदैछु। सो यो भित्र चाहिँ अलि अल्छी अल्छी परेछ नि क्या हो। यहाँभित्र चाहिँ भुइँकटर छ, तर सबै यो घारीले पेलेर केही छैन। यो जुन देख्नुहुन्छ तपाईँ यो डोरी, सेतो डोरी, यसमा चाहिँ करेन्ट फिट गरेको छ। यो जङ्गली जनावरहरू चाहिँ भित्र छिर्न नपाओस् भनेर त्यो करेन्टमा चाहिँ छुने साथ करेन्ट लाग्ने गर्छ। त्यही भएर पनि एकदम बकाइदा कति मजाले खेती गरेछ यहाँ। यसको कारण के हो खै, यो सानो सानो रबरहरूको त्यति बारेमा मलाई यो थाहा भएन। के मरेर छ यहाँ सिंह पनि गनाउँदैछ है। के रहेछ यो? हेर्न सक्नुहुन्छ यता पर घामले चाहिँ गर्दा अलि राम्रो देखिँदैन के हो भिडियो। यहाँ हेर्नुहोस्, भर्खरको यो बेर्ना यो चाहिँ जस्ताको त्यस्तै रुख ल्याएर सारेको रहेछ क्या हो। पक्कै यो उम्रेको त होइन, यहाँनिर सारेको बिउ। हेर्नुहोस् यो बाटो कति स्पेसल बाटो छ। अब यो यता जाँदा पनि हुने हो, तर म अलिकति भिडियो बनाउनलाई त्यो जङ्गलतिर जान्छु है। थोरै छोटो भिडियो 10-15 मिनटको भिडियो क्रिएट गर्न खोजिरहेको छु म। मेरो चाहिँ देख्न सक्नुहुनेछ जङ्गल हरियाली सब पुरा। यो चाहिँ भुइँकटर, यहाँनिर यो क्षेत्रमा चाहिँ तपाईँको भुइँकटरको लगभग धेरै हिस्सा भुइँकटरले चाहिँ यो नगदे बालीको काम गरेको जस्तो लाग्छ। जता गए नि भुइँकटर हुन्छ, जता गए नि भुइँकटर। अनि पहिलो चाहिँ नगदे बालीमा यो तपाईँको रबरको बोट पर्छ होला सायद, त्यसदेखि पछाडि चाहिँ भुइँकटर नै आउनुपर्छ। जतासुकै भुइँकटर छ। अब खासै यहाँ सागसब्जीहरूको चाहिँ खेती मैले त्यति देखेको छैन। यो वरिपरि सागसब्जी पनि होला, विशेष धान खेतीहरू, मकै खेतीहरू। यसो मकै खेतीहरू चाहिँ प्रायः त्यो सिजनली यसो घाँसको लागि मात्रै हो कि भन्ने लागेको छ। बाटोको साइड साइडमा चाहिँ लगभग लगभग 2 महिना 60 दिनसम्ममा पाक्ने खालको मकैहरू छरेको देखेको छु। 2-3 दिनमा यसो उम्रिँदै हुन्छ, अनि एक हप्ता पछाडि गयो भने पुरा गोड्ने बेला भइरहेको हुन्छ। अनि फेरि 15 दिन पछाडि गयो भने धान समर लागिरहेको हुन्छ कि। यस्तो छ। अब यहाँनिर दुईजना मान्छे आउँदैछन्, यिनीहरू चाहिँ पक्कै यहीँको कामदारहरू हुनुपर्छ है। Selamat pagi, Bang. यस्तो चाहिँ यहाँ हेर्नुहोस् पुरा घाँस। यो चाहिँ हाम्रोतिर के भन्छ यसलाई, यो रुखलाई? ठुल्ठुलो पात गरेको रुख के हो खास, यसको नाम मलाई त्यति थाहा छैन। माथि माथि म कहाँ जानु लागेको थिएँ अघि भने, यो बाटो कता जाँदैछ ठ्याक्क त्यहाँ कहाँ मैले एकदम स्पेसल केराबारी देखाउनु लागेको थिएँ है, त्यो पनि केराबारी। यहाँ पनि एउटा छिटपुट छिटपुट, यो चाहिँ हाम्रो नेपालमा पाउने सानधमेरी जस्तो छ, तर होइन होला, के हो सिस्नो जस्तो पनि छ। यो चाहिँ खस्रेटो। त्यो छ। ल हेर्नुहोस् यो पारिपट्टि, यो चाहिँ ठिक्क तपाईँको के अरे उपत्यका जस्तो ठाउँ छ। म हिँड्दै गरेको चाहिँ यो पारी वरिपरि जङ्गल हेर्नु, यहाँबाट सिधा घुमेर वरिपरि जङ्गल छ। यता माथि यो माथि देखिँदै गएर एक सर्को लगाएँ मैले अहिले यति बेला। यो जङ्गलहरू सब उपत्यका जस्तोमा चाहिँ म हिँड्दैछु अहिले। अब यो यस्तो छ बाटो, यहाँनिर यत्रो घर कटेर लगभग यो कामदार बस्ने होला सायद, कामदारको लागि कटेर। केराबारी चाहिँ यतिको अर्को अर्को चाहिँ यो हाम्रो त घरतिर गाउँतिर चाहिँ सिमलको रुख जस्तै देखिने है। यो अर्को रुख तर के को रुख हो थाहा छैन। अर्को छ सिमलको रुख जस्तो। केरा पनि फलेको रहेछ यहाँ चाहिँ। साना साना चिचिला केरा फलेका छन्। यहाँबाट माथि कता जाने हो जङ्गल। यहाँ मैले अघि यहाँबाट वरिपरि खिच्न लागेको थिएँ है, रातो माटोमा जुत्ता चिप्लिँदो परेछ त। आज यता जङ्गलतिरको हिँडाइ हो, 4 किलोमिटर हिँडेर अब अहिले यो भिडियोको लागि थोरै 2-4 मिनट हिँड्दैछु। यो अलिकति उकालो चढ्नुपर्छ यहाँनिर चाहिँ। अघि यही बाटो आएको हो सायद। उज्यालो भइसक्यो, अब भिडियो राम्रो आउँदैन, यस्तै छ। र यो